विकास सर, तपाईँलाई स्वागत छ अटो बजारमा। सर सबभन्दा सुरुमा मैले सोधेँ टाटा ओके भनेको के हो, अलिकति हाम्रो कस्टमरहरूलाई भनिदिनु न सर।
धन्यवाद। नमस्ते सर। टाटा ओके भनेको चाहिँ यो चाहिँ हाम्रो इन्डियामा छ। यसको हाम्रो जुन इन्डियामा चाहिँ जुन सेकेन्ड ह्यान्ड गाडीहरू बेच्ने एउटा चाहिँ टाटा ओके भन्ने एउटा चाहिँ नाम दिएर चाहिँ उनीहरूले चाहिँ सेकेन्ड ह्यान्ड गाडीहरू खरिद बिक्री गरिराखेको छ। त्यो पनि नेपालमा चाहिँ सुरु भएको हो यो चाहिँ टाटा ओके भन्ने चाहिँ।
के छ टाटा ओकेको विशेषता चाहिँ के छ सर?
टाटा ओकेको विशेषता भनेको जस्तो सेकेन्ड ह्यान्ड गाडीहरू कस्टमरले कम पैसामा चाहिँ कम बजेटमा चाहिँ बिक्री गरौँ अथवा खरिद गरौँ भन्ने उद्देश्यले चाहिँ टाटा ओके चाहिँ नाम दिएको हो। मतलब
र के छ सर फाइनेन्सको सेवा सुविधा के कसो छ?
यसमा चाहिँ फाइनेन्सको सुविधा पनि हामीले दिइराखेका छौँ। जस्तो 50%सम्म उहाँहरूले फाइनेन्स पनि प्रोभाइड गरिराखेका छौँ। जस्तो अब उहाँहरूले 10 लाख बराबरको गाडी लिँदै हुनुहुन्छ भने उहाँहरूले चाहिँ 5 लाख रुपियाँ लगानी गरेर 5 लाख रुपियाँ चाहिँ फाइनेन्स सुविधा लिइरहनु भएको छ हाम्रो ग्राहकवर्गहरूले।
के छ सर आज टाटा ओकेमा कतिवटा गाडीहरू के के छ सर?
हामीसँग चाहिँ हजुरले जुन स्क्रिनमा देखिरहनु भएको छ, हामीसँग अहिले भएको गाडीहरू चाहिँ यिनी छन्। जस्तो अब हाम्रो अरू अरू गाडीहरू पनि छन् हाम्रो, जस्तो वर्कसपमा टाटाकै सिप्रतिकै वर्कसपमा कुनै कुनै गाडीहरू सर्भिसिङको लागि हामीले पठाएका छौँ। जस्तो अब गाडीहरू त हामीसँग धेरै नै छन् अहिले चाहिँ जुन।
हुन्छ सर, अब आज मैले गाडी देखिरहेको छु, यो गाडी हेरेर कुराकानी गरौँ है त सर।
ओके सर, हस् हस् हेरौँ सर।
हुन्छ सर, भिडियोको सुरुवातमा मैले देखिरहेको छु कति मोडल र के छ सर यसको प्राइस?
जस्तो अब यो गाडी चाहिँ हाम्रो जेनोन पिकअप भन्ने गाडी हो सर। यो 2015 मोडलको गाडी हो। यो चाहिँ हामीले सम्पूर्ण चाहिँ बनाएर खर्चहरू मेन्टेनेन्स गरेर राखेको गाडी हो। एकदम राम्रो खालको गाडी छ, भारी बोक्नको लागि, हजुरलाई कोठाको सामान सार्नको लागि, यताउता डेराहरू सार्न, हरेक हार्डवेयरतिर फर्निचरतिर युज गर्न मजाले सक्नुहुन्छ, तरकारी सब्जीहरूको लागि। जस्तो यसको चाहिँ 2015 मोडलको गाडी हो। यसको चाहिँ प्राइस चाहिँ 8,50,000 छ। त्यसमा पनि अझ भिडियो हेरेर आउनुभयो भने अझ हामीले चाहिँ डिस्काउन्ट गरेर गर्न सक्छौँ।
कति सिसीको हुन्छ सर यो?
यो चाहिँ 2956 सिसीको हुन्छ।
हजुर, जस्तै यसको ढालाको कुरा गर्नुपर्दा चाहिँ क्षमता कतिसम्म बोक्न सक्छ सर यसले?
यसले क्षमता भनेको क्षमता चाहिँ खास चाहिँ यसको चाहिँ 1250 केजी हो।
हजुर,
तैपनि हाम्रो यो चाहिँ 2000सम्म चाहिँ मजाले चाहिँ बोक्न सक्नुहुन्छ हजुरहरूले।
इन्जिनको अवस्था, गियरबक्सको अवस्थाहरू के हो
इन्जिन गियरबक्स सबै ठिक छ। हामीले पनि लेटेस्ट गाडीमा त हामीले वारेन्टी पनि दिएर पठाउने गरेका छौँ कस्टमरहरूको लागि।
भन्नाले गियरबक्स र इन्जिनको अवस्था राम्रै छ।
इन्जिनमा हजुर हजुर
त्यस्तै गरी अर्को छ सर, यो सेम हो सर यो?
त्यस्तै यो चाहिँ हाम्रो सेम होइन सर, यो चाहिँ डिफ्रेन्ट हो गाडी।
हजुर,
जस्तो यो चाहिँ फोर विलरमा हो, योद्धा सिङ्गल क्याब फोर विलरमा हो। यो चाहिँ 2022 मोडलको गाडी हो। जस्तो अहिले चाहिँ हाम्रो नयाँ किन्दै हजुर सोरुममा जानुहुन्छ भने पनि यही 22कै गाडी बिक्री भइरहेको छ। यो सेकेन्ड ह्यान्ड गाडी हो, मात्र यो 43,000 मात्र गुडेको गाडी हो। हजुरले फर्स्ट ह्यान्ड किन्दा र सेकेन्ड ह्यान्ड किन्दा केही परिवर्तन पाउनुहुन्न। यो भयो भने हजुरलाई लगभग लगभग आधीको प्राइसको एमाउन्टको फरक आउँछ। जस्तो नयाँ किन्नुहुन्छ भने 27 लाख पर्छ भने यो हामीले 15,50,000मा चाहिँ लिएर आएका छौँ। त्यसमा पनि फाइनेन्सको सुविधा हामी दिनेछौँ। यसको पनि इन्जिन अब दुई लेटेस्ट नै गाडी हो यो, अहिले लेटेस्ट चलिरहेको हजुरले गाडी पनि यही नै हो।
गियरबक्सको हजुर।
यसमा कुनै समस्या छैन। इन्जिन गियरबक्स हामी वारेन्टी दिएरै हजुरलाई पठाउन सक्छौँ।
र कस्टमरसँग भएका अन्य ब्रान्डको गाडी ल्याएर एक्सचेन्ज चाहिँ हुन्न है सर हामी कहाँ?
एक्सचेन्ज चाहिँ अब हाम्रोमा कुनै कुनै गाडीहरूमा अब कस्टमरको मिल्दोजुल्दो रेट भयो भने हुन्छ, त्यो पनि नहुने त हुँदैन।
हजुर,
कुनै पनि कस्टमरको सुइटेबल र यहाँको हाम्रो जुन प्राइस छ त्यो प्राइसमा म्याच गऱ्यो भने हुन्छ, नहुने हुँदैन।
र यो गाडी मैले देखिरहेको छु सर, यो के एक्सचेन्जबाटै आउने हो कि के हो सर हजुरहरूका?
हाम्रो चाहिँ एक्सचेन्जबाटै आउने हो गाडी चाहिँ। एक्सचेन्ज जस्तो अब कस्टमरले अब विभिन्न खालको गाडीहरू चाहिन्छ उहाँहरूलाई, जस्तो ट्रक चाहिएको हुन्छ उहाँहरूसँग यो गाडी भइरहेको हुन्छ, यो गाडी उहाँहरूको आवश्यकता हुँदैन। अनि त्यही आवश्यकतालाई उहाँहरूलाई मध्यनजर गर्दै उहाँले अर्को गाडी लिएर जानुहुन्छ, त्यसपछि हाम्रोमा यो छोड्नुहुन्छ, त्यसपछि त्यसरी चाहिँ एक्सचेन्ज भएको मार्फत चाहिँ हामी यहाँ गाडी आएको हुन्छ। त्यही हामीले चाहिँ रिपेयर गरेर सर्भिसिङ गरेर अनि फेरि हामीले पठाउँछौँ।
हजुर, त्यस्तै गरी फेरि अर्को देख्छौँ छानी छानी रोजी रोजी, र यो पनि कुन हो सर हाम्रो?
यो चाहिँ त्यस्तै हाम्रो यो जेनोन पिकअप भन्ने गाडी हो। यो चाहिँ हाम्रो 2015 मोडलको गाडी हो।
जेन्युन पिकअप भन्नाले चाहिँ के हो सर?
जेनोन भनेको यो जस्तो योद्धा अहिले चाहिँ हाम्रो जुन योद्धा चलिरहेको छ मार्केटमा त्योभन्दा अगाडिको गाडी हो यो चाहिँ जेनोन पिकअप भनेको।
हजुर, ए कति मोडलको सर यो चाहिँ?
यो चाहिँ हाम्रो 2015 मोडलको गाडी हो।
15 मोडलको है सर। अनि के छ यसको पछाडिको नि सेम साइज हुन्छ कि के हुन्छ सर?
यसको पछाडिको टु व्हिलरको जुन अघिल्लो गाडीमा जुन देख्नुभयो यसमा पनि सेम त्यही नै हुन्छ।
कति राख्नुभयो सर यसको मूल्य चाहिँ?
यसको मूल्यको कुरा गर्नुपर्दा यसको चाहिँ 8,50,000 छ मूल्य।
8,50,000 है सर।
हजुर हजुर।
त्यसमा पनि केही डिस्काउन्ट त भइहाल्छ है सर।
यसमा पनि अब हजुर युट्युब हेरेर आउनुहुन्छ भने अझ डिस्काउन्ट हुन्छ यसमा पनि।
र फाइनेन्सको सेवा सुविधा कतिसम्म हुन्छ सर यसमा?
फाइनेन्सको सुविधा हजुरले 50% पाउनुहुन्छ, टोटल एमाउन्टको 50% चाहिँ पाउनुहुन्छ हजुरले।
र त्यस्तै गरी कागजपत्र त अलिकति स्ट्रङै चाहिन्छ होला है सर।
कागजपत्रहरू चाहिँ उहाँहरूको राम्रै हुनुपर्छ कागजपत्रहरू।
र त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ भ्यान छ है फेरि।
जस्तो अब इको भ्यान छ यो चाहिँ यो eco van, cargo eco van, जस्तो अब यो चाहिँ हजुरले कुनै पनि सामानहरू सेफ्टीको लागि हिसाबले पनि ठिक हुन्छ यो गाडी।
हजुर,
हजुरको अब कुनै पनि अफिसहरू, सङ्घ संस्थाहरू कुनैमा नि यो जस्तो अब प्रोडक्टहरू विभिन्न, जस्तो अब यो मेटलका प्रोडक्टहरू, जस्तो अब यो ब्युटी पार्लरहरूमा, त्यस्तै कस्मेटिक आइटमहरू बोक्नको लागि, त्यस्तै अब यो लिक्विड रक्सीहरू, यसको लागि अति उत्तम गाडी हो यो।
हजुर हजुर। त्यस्तै गरी दुध डेरीहरूको लागि नि हुन्छ सर?
दुध डेरीहरूको लागि सेफ्टी पनि भयो।
हजुर
त्यहाँ त सामान महँगो महँगो सामानहरू हुन्छ, त्यसको लागि पनि धेरै राम्रो छ यो गाडी।
हजुर। कति राख्नुभयो सर यो चाहिँ?
यसको मूल्य चाहिँ 11 लाख छ।
11 लाख छ है सर।
2019 मोडलको गाडी हो, एकदम कम्पनी कलर हो, कुनै केही ऊ छैन।
हजुर। र त्यस्तै गरी अर्को हामीले देख्न सक्छौँ, यो के छ सर यो चाहिँ?
यो चाहिँ हाम्रो महिन्द्राको म्याक्सिमो भन्ने गाडी हो।
हजुर
यो चाहिँ 2018 मोडलको गाडी हो।
हजुर सर।
यो गाडी चाहिँ अब यो छोटा हात्ती टाइपको गाडी हो। यो चाहिँ महिन्द्रा कम्पनीको हो। यो चाहिँ हाम्रो यो चाहिँ विशेष गरी तरकारी, फलफुल, कोठाका सामानहरू सार्नको लागि काठमाडौँमा चाहिँ अति उपयुक्त गाडी हो यो चाहिँ।
केमा युज गर्न सकेला सर यो त? हजुर। कति राख्नु भएको छ सर यसको चाहिँ?
यसको मूल्य चाहिँ 7,50,000 छ सर।
7,50,000।
7,50,000 राखेको छौँ हामीले। त्यसमा पनि अब हजुर आउनुहुन्छ भने अझ नेगोसिएसन हुन्छ। यस्तो गाडीहरू अरू अरू चाहिन्छ भने पनि हामीसँग उपलब्ध छ। जस्तो हाम्रो सर्भिसिङ सेन्टरहरूमा भएको कारणले अहिले यहाँ चाहिँ हामीले अलिक कम देखाएका हौँ, तर हामीसँग गाडी जति पनि छ।
हजुर। र यो बाइक कुन कुन छ सर अहिले सर्भिसिङमा सर हामीसँग?
सर्भिसिङमा अब हामीसँग चाहिँ अहिले जस्तो योद्धाहरू छ, बोलेरो गाडी छ, योद्धा छ, त्यस्तै सुपर एस, त्यो सुपर एसमा छ।
हजुर।
यो बाहेक चाहिँ गाडीहरू त्यस्तै ट्रकहरू चाहिन्छ भने हजुरहरूलाई 810 छ, 407 ट्रक छ, मिनी ट्रकमा त्यो भयो।
ए भन्नाले ट्रकहरू पनि सेकेन्ड ह्यान्ड हजुरलाई सम्पर्क गरे हुन्छ है सर?
ट्रकहरूमा नि छ हामीसँग। हजुर हजुर हो,
र त्यस्तै गरी सरलाई मैले सोध्न चाहेँ, सरले देखाएका विभिन्न ब्रान्डको चाहिँ टाटाका गाडीहरू र चाहिँ अन्य ब्रान्डका गाडी देखाउनु भएको छ र यदि कस्टमर हेर्न चाहेमा, टेस्ट ड्राइभ गर्न चाहेमा हजुरहरूको प्लिज एकचोटि लोकेसन र कन्ट्याक्ट नम्बर भनिदिनु सर।
हजुर हजुर। त्यसको लागि चाहिँ अब म नै हो यहाँ थापाथलीको जुन टाटाको डिपार्ट हेर्ने, टाटा ओके डिपार्ट हेर्ने।
हजुर हजुर
जस्तो मलाई लोकेसनको कुरा गर्नुपर्दा चाहिँ हजुर यो चाहिँ हाम्रो थापाथली चोक नजिकै छ। त्यहाँ आएर सोरुममा भिजिट गर्न सक्नुहुन्छ, जुन टाटा मोटर्समै हो हाम्रो यो सोरुम पनि सँगै नै एउटै हो।
हजुर।
त्यहाँ आएर हजुरले लोकेसनको कुरा गर्नुपर्दाखेरि चाहिँ टाटा सिप्रदी हानेर हेर्नुभयो भने देखिहाल्नुहुन्छ, अथवा मेन वेमै छ हाम्रो, कुनै टेन्सन भएन।
र त्यस्तै गरी कन्ट्याक्ट नम्बर चाहिँ सर के छ?
कन्ट्याक्ट नम्बर चाहिँ मेरो जुन हजुरले स्क्रिनमा पनि देख्न सक्नुहुन्छ, त्यसमा 9802375095, त्यसमा चाहिँ हजुरले कन्ट्याक्ट गरेर पनि आउन सक्नुहुन्छ, वाट्सएपमा पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ।
हजुर। र त्यस्तै गरी काठमाडौँमा त धेरै तपाईँको कमर्सियल भेहिकलहरूको चाहिँ सेकेन्ड ह्यान्ड बिक्री वितरण भइरहेको हुन्छ सर है। त्यसमा पनि टाटा ओकेमा आउनुको लागि विशेष गरी के छ कस्टमरलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर। टाटा ओकेमा हजुर यहाँ जस्तो अब यदि यहाँ हजुर आउनुहुन्छ भने चाहिँ यहाँ चाहिँ विशेष सुविधाहरू पनि पाउन सक्नुहुन्छ। जस्तो अब फाइनेन्सियल कुराहरू भयो, जस्तो अन्त चाहिँ मिलाउन नसकेको कुराहरू हामीले चाहिँ फाइनेन्सियल पनि सुविधाहरू दिइराखेका हुन्छौँ, कस्टमरहरूलाई इन्जिनहरूमा वारेन्टीहरू दिइराखेका हुन्छौँ। त्यो सुविधा चाहिँ प्लस हजुरहरूले पाउन सक्नुहुनेछ।
भन्नाले बाहिरको भन्दा हजुरका जेन्युनै पाइन्छ होइन सर?
जस्तो बाहिरको भन्दा पृथक तरिकाले चाहिँ हजुरले पाउन सक्नुहुन्छ।
र किस्ताको लागि नि राम्रोसँग सुविधा छ।
किस्ताको लागि पनि एकदम राम्रो सुविधा छ।
हुन्छ विकास सर, हजुरको महत्त्वपूर्ण समय हाम्रो अटो बजारलाई दिनुभयो, त्यसको लागि धन्यवाद सर।
हुन्छ, धन्यवाद। धन्यवाद।